मैले भनेको पहिले एकपटक भी नेगेटिभ भन्ने आइडीलाई पनि त्यसरी बुहारीले ब्लक गरेर पठाउनु भएको थियो।
अनि उसले नेगेटिभ कमेन्ट गरेको थियो नि त, नेगेटिभ कमेन्ट गर्नेलाई त ब्लक हान्न
त्यसपछि फेरि पनि
भाइ, ए दिदी, एक मिनट है, एक मिनट है, एक मिनट है।
पाउँछ नि त, उसको अधिकार हो नि त।
भी नेगेटिभ भाइ तिम्रो आइडी हो, अरूको नाम नलिऊ भाइ, बुझ्यौ नि भाइ,
हो।
कसको मेरो म यता सुन है जेबी,
तिम्रो आइडी हो। अँ, मलाई थाहा छ कि ए टिकटकको दुनियाँमा चाहिँ सबैको आइडी
ए एलएफडी
जेबी सुन,
पत्ता लगाउने मान्छे मै हो कि।
दाइ, एउटा कुरा सुन्नु।
अँ, ए आइडी हो तिम्रो हो।
उसलाई मङ्गोलियन भाइलाई बोलाउनु माथि, मङ्गोलियन भाइलाई थाहा छ नि त भी नेगेटिभ आइडी कसको भन्ने मङ्गोलियन
होइन, एकछिन एकछिन होइन, ठिक छ, ल ल ल ठिकै छ है त,
छोड छोड
भाइलाई थाहा
तपाईँले सुन्नु है भाइ, ल सुन्नु है, ल सुन्नु है त, ठिकै छ।
छोड छोड, अब टपिक चेन्ज ल।
तपाईँले उसको कारणले तपाईँले कसरी मेन्टालिटी बनाउनु? म त कसैले भन्यो भनेर त म बनाउँदिनँ नि त। तपाईँको त ग्रुप गरेर बस्नु भएको नि त तपाईँहरूले।
होइन। मेरो होइन, यता सुन्नु है दुर्गा दिदी, कुरा सुन्नु है। मेरो मेन्टालिटी के हो भनेपछि मैले पछिल्लो दिनहरूमा लाइभहरू हेर्दै गएँ, हेर्दै गएँ, त्यस्तै खालको अलिकति उनीहरूको त्यो चाहिँ त्यस्तै माइन्डसेट त्यस्तै भएको जस्तो लागेर चाहिँ मैले त्यो मान्छेलाई त्यस्तो हरकत गरेको देखेर चाहिँ मैले मेसेज गरेको है। त्योभन्दा बाँकी अरू केही पनि छैन है।
दाइ यस्तो हो, यहाँ सुन्नु त म दाइको एउटा कुरा सुन्नु है।
रङ तपाईँको यो होइन है, तपाईँले पहिल्यैदेखिको तपाईँहरूको एउटा ग्रुप थियो, मैले पनि हेरेको छु है, तपाईँहरूको एउटा ग्रुप थियो, त्यो ग्रुपमा तपाईँहरू तल बसेर कमेन्ट गर्नेहरू धेरै थिए, मैले पनि हेरेको छु।
ग्रुप भन्नु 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 ग्रुप।
हामीसँग स्क्रिन रेकर्ड छ, भोइस रेकर्ड छ, तपाईँहरूले भनेको कम त्यो म्यासेज छ, त्यतिकै हामीले कसैले पनि भन्दैन नि भाइ।
ल ल्याउनु न, ल्याउनु दिदी, भोइस रेकर्ड ल्याउनु, त्यो ऊ पनि ल्याउनु न, म कुन ग्रुपमा थिएँ त्यो मलाई देखाउनु है।
आउँछ, टेन्सन नल्याउ न, हिजै अस्ति निस्किन्थ्यो क्या तिम्रो सबैको ग्रुपको, आउँछ, टेन्सन नल्याउ।
होइन होइन, मलाई अहिले नै चाहियो त्यो मैले यता सुन्नु है दुर्गा दिदी, यता सुन्नु है, मलाई त्यो फ्याक आइडी बनाएर यता सुन्नु,
त्यो तिम्रो अनि तिमीले किन त्यसरी भन्यो त? तिमीले अर्काकोले भनेर हुन्छ?
बोल्न देऊ न भाइ, भाइ पालो पालो बोल न, त्यो बोल्न देऊ न, दिदी कुरा सक्न देऊ पहिला, त्यसपछि तिमी बोल।
यता सुन्नु ल एकैछिन। होइन होइन, ल ल, ओके ओके, ल
दिदीलाई पुरै के के छ, दिदी बोल्नुहुन्छ पहिला, होइन, त्यसपछि तिमी बोल कि त्यसपछि।
मैले हेरेको छु क्या भाइ, होइन? तिमीले अचानक मान्छेले, मैले अचानक तिमीलाई एलएफडी यस्तो भनेर म अचानक भन्न सक्दिनँ नि त एकैचोटिकोमा। तिम्रो मैले व्यवहार हेर्छु, तिमीलाई गरेको मलाई चित्त नबुझेको पहिल्यैदेखिको छ तिमीहरूलाई, तिमीहरूले पहिल्यैदेखिको यो गरेको छौ के, त्यही भएर त्यो निस्किएको। तिमीले के सोच्यौ भने आज अहिले आदित्यलाई भनेको छ बुहारीले, यही मौकामा चौका उठाउँछु र बुहारीलाई रुवाउँछु र यिनीहरूलाई नराम्रो बनाउँछु भन्ने तिमीहरूको प्लानिङ पहिल्यैदेखिको थियो। यो प्लानिङ हो कि भन त लु।
यहाँ सुन्नु दाइ,
ओके। बुहारीलाई सुन्नु एकैछिन है, ल बुहारीलाई रुवाउने कुरा आयो है, एकैछिन है, बुहारीलाई रुवाउने कुरा आयो।
बोल तिमी, अब ऊ बोल्छ कि अब पालो पालो के
बुहारीलाई रुवाउने बेलामा मेरो मेसेज पुगेको थियो बुहारी ठाउँ, तपाईँ भन्नु ल।
तिमी त हेरेर त बसेको थियौ नि त, रुवाउनेको कुरा हुँदैन के, यो पहिल्यैदेखिको भइरहेको छ।
बुहारी रुने बेलामा तपाईँले भन्नुभयो भने त बुहारीलाई रुवायो भनेर, बुहारीलाई रुवाउने मैले हो, मैले रुवाएको हो।
बुहारीले भनिरहेको छ, मलाई म्यासेज आइरहेको छ, प्लानिङ प्लटिङको कुरा आइरहेको छ भनिरहेको छ नि त। उसले त त्यतिखेर फ्ल्यास गरेको होइन नि त। जब अन्तिम चरण भयो, तर अति भयो, जब मान्छेलाई बिचबिचमा आएर तोड्न थाले तब बोलेको हो बुहारीले। बुहारीले पहिले बोलेको होइन नि, बुहारीले त पहिलेदेखिको भनिरह, प्लानिङ हुँदैछ, प्लटिङ हुँदैछ, हामीलाई गिराउन खोजिरहेको छ, हामीले देखेको छ नि त, त्यो त देखेको छैन, हामी अन्ध होइन नि भाइ।
त्यो होला, त्यो कसकोबाट भइराखेको छ त्यो मलाई थाहा भएन दिदी। Thank you तपाईँले क्वेसन गर्नुभयो होइन, त्यसको लागि होइन।
तिम्रै कारण, तिमीहरूकै ग्रुपको कारण भइरहेछ, हामीले हेरिरहेछौँ त्यो ग्रुपमा को को थियो, को कोले के के बोले, सब थाहा छ नि भाइ हामीलाई।
ओके ओके ओके, ग्रुपको कुरा आयो ल। जेबी ब्रदर, एउटा भयो यहाँनिर ग्रुपको कुरो, एउटा भयो त्यो चाहिँ किन गर्ने भन्ने कुरो होइन। त्यो ग्रुपको बारेमा म तपाईँलाई पछि बताउँछु, कसको ग्रुप छ, कहाँ छ, के
पछि बताउनु
भाइ, होइन होइन, यसमा भनिदेऊ न, किन फेरि यसो हुन्छ कि
ए ब्रदर, ए रोक, तिम्रो चुप्पा
ग्रुप। यता सुन है,
पछि आउँछ, यसमा भनिदेऊ कि।
लागा त, तिम्रो चुप्पा लागा न, तिम्रो चुप्पा लागा त।
अँ।
ओ लभली ब्रदर सुन यता, रोक न यता, सुन हेर, तिम्रो हामीले यहाँ सल्लाह लिन आएको होइन, एउटा कुरा याद राख, बुझ्यौ कि बुझेनौ?
क्ल्यारिफिकेसन चाहियो हामीलाई।
तिम्रो यहाँ हामीले सल्लाह लिन आएको होइन, बुझ्यौ कि बुझेनौ? तिमीले यो गरेर एउटा कुरा दुईवटा कुरा होइन, तिमीले किन भन्यो पहिला भन त, पहिला त्यस्तो
एक्ज्याक्टली मेरो मतलब
मैले भने नि अघि भनिसकेँ नि, मैले त एउटा एन्सर दिइसकेँ नि त।
पहिला भन, चुप लाग्नु त। ए त्यसो भने तिम्रो आफ्नो मनले हुन्छ? तिम्रो कहिले पैसा खाइदिएछ बुहारीले? ल भन पहिला, भन न, तिमीले कहिले गिफ्ट गर्छौ?
पैसा मेरो खायो भनेको छु, मैले त्यो मेसेजमा मेरो पैसा खायो भनेको छु।
होइन सुन न, मेरो पैसा होइन, तिमीले त भनेछौ नि यार, यो के अरे 1-2 हजार गिफ्ट दिँदैमा, ए रोक न यार, तिमीले भनेछौ कि 1-2 हजार दिँदैमा त्यो उसकै तारिफ गर्छ भन्नुको अर्थ के हो? के बुहारी पैसामा बिक्छ?
तारिफ देखिरहेको छु त मैले, त्यही देखिरहेको छु, जसले गिफ्ट गर्यो त्यही चाहिँ उ भइराखेको छ होइन।
तिमीले के सुन हेर, तिमी भनेको नि एक नम्बरको चुक्ली हो। यता सुन हेर, एलएफडी है, सुन कि सुन, पहिला सुन कुरा। तिमी भनेको एक नम्बरको चुक्ली हो, तिमी अगाडि जस्तो देखान्छौ पछाडि खत्तम हौ क्या तिमी, बुझेको बुझेनौ? तिम्रो ग्रुप डिजे, तिमी, कृष्ण बुढाथोकी, यो रूपेश को को भन्ने तिम्रो एउटा ग्रुप छ, जो अहिले के गर्छौ भन्दाखेरि
मेरो साथीहरू तल बसेर कमेन्ट गरिरहेको।
आयुषलाई सपोर्ट गरे जस्तो गर्ने अनि बुहारीलाई गिराउनु खोज्ने तिमीहरूको ग्रुप हो, बुझेको बुझेनौ? यहाँ तिमीलाई हामीले भन्न आएको कि तिमीले गल्ती गर्यौ, माफी माग्नुपर्छ, यो होइन कि हामीले तिम्रो सल्लाह लिन आएको होइन। तिमीले किन भन्यौ, माफी माग, बस भइगयो, बुझेको बुझेनौ?
होइन होइन, म
बुझ्यौ कुरा?
है ल ग्रुप छ भन्यो होइन तिमीले, यता सुन क्रिस ब्रदर, ग्रुप छ भन्यो होइन।
त्यो छोडिदेऊ। हामीलाई अरू कोही यहाँ सविता दिदी पनि
यदि त्यहाँ तिमी लाइभमै अन गर होइन, क्यामेरा अन गर, म पनि क्यामेरा अन गर्छु। अग्निबाला यदि मेरो डिजे दाईको, तुल दाईको या कुनै कृष्ण दाईको कुनैको ग्रुप छ भनेपछि अग्निको कसम खान
यहाँ
ए तिम्रो
सक्छौ तिमी?
पाउँदैन है मुन्डाइमा निस्किनु पाउँदैन।
यार तिम्रो ग्रुप छ अन्त तिम्रो ग्रुप छ अन्त ग्रुप च्याटमा कुरा गर्छौ भनेको छ र तिमीहरू एउटा ग्रुपमा ब्रोडमा बस्छौ नि त तिमीहरू भनेको बसेको बस्छ।
सक्छौ तिमी? जुन दिन यता सुन, जुन दिन डिजे दाईले त्यो म छोड्छु जान्छु भने त्यो दिनदेखि मैले डिजे दाईको लाइभमा पनि गएको छैन, बुझ्यौ कि बुझेनौ? होइन, बाँकी म हर कसैको लाइभमा घुमिरहेको छु नि त।
यता मेरो कुरा सुन के, तिमीले कुरा नबटार है। है तिमीलाई डिजे दाईसँग मिलेर यस्तो गर्यो भनेको होइन कि तिमीहरूको त्यो ग्रुप छुट्टै छ कि छैन पहिला भन। तिमीहरूको
के को ग्रुप, कसको ग्रुप?
डिजे दाईहरू अहिले
त्यो तिमी खातेहरूले म जब
यहाँ सुन भाइ, यहाँ सुन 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 भाइ,
अरे
म त्यो तिनीहरूलाई अप्ठ्यारो, यता सुन है,
एलएफडी भाइ, तिम्रो ग्रुप छ भने छ भन, छैन भने छैन भन कि।
सुन एउटा कुरा,
जेबी
छ भने छ भन, छैन
छ भने छ भन
ब्रदर, यता
भने छैन भन।
छैन, यो होइन कि तिमी वाट्सएपमा पर्सनल कुरा गर्छौ भनेको होइन
सुन है, त्यो खातेहरूलाई
बढी नबोला कि भाइ,
के,
मैले, ए सुन क्रिस
एलएफडी भाइ
बुझ्यौ बुझेन?
सुन है, त्यो
बढी नबोला।
तपाईँ।
खातेहरूलाई मैले तिनीहरूलाई पढ्दाखेरि, यता सुन, तिनीहरू खातेहरूलाई तिनीहरूलाई पढ्दाखेरि मैले तिनीहरूको आवाज उठाएर अहिले म गलत सबको नजरमा गलत भइरहेको छु, अहिले
तिमीले छ भने छ भन, छैन भने छैन भन कि, सक्यो कि।
ओ दाइ तपाईँलाई त्यो भन्न खोजेको
तिनीहरू पुरै धुलोमा छिरिरहेछन्, अनि तिनीहरूको कसको ग्रुपमा हिँडिरहेको छु म, कसको ग्रुपमा घुमिरहेको छु म?
हो त्यो भन नि त तिमीले यार। सुन यता हेर, एलएफडी ब्रदर हेर, एलएफडी हेर, अस्ति तिमी हामी सँगै भएर अरूको विरुद्ध हामी एक भएर लडेको हो कि होइन ल भन, हो कि होइन ल
चाहियो नि त, एक्सप्लेनेसन चाहियो नि त त्यसको।
अनि त्यो कसले देख्ने?
भन न। लडेको अन्त हो, त्यो कसले देख्ने? त्यही भएर त हामीले भन्न सक्यौँ यस्तो तिमीले किन गलत भनेको, हामीलाई त विश्वासै लाग्छ छैन है। अब त्यो मैले गल्ती भयो हो त्यो हो तिमी आवेशमा आयो हो, हामीले भनेको त्यही हो के
मलाई त्यो दिन म आवेशमा आएर मैले ठ्याक्कै त्यो सुन्न बित्तिकै त्यो किनकि बुहारीले के भन्यो भनेपछि तिमीहरूको एउटा, यता सुन, तिमीहरूको एउटा मेम्बरसिपले मेरो घर पाल्दैन, तिमीहरूको एउटा मेम्बरसिप दियो भनेर तिमीहरूले यहाँ गर्नु पाउँदैनौ, त्यो एउटा जान्छ अर्को आउँछ भनेको हिसाबले मलाई चाहिँ त्यो
हो,
दाइ
अलिकति नराम्रो लागेर मैले गरेको।
यस्तो हो के। सुन हेर हो, ल ल तिमीलाई नराम्रो लाग्यो, सुन हेर, तिमी आवेशमा आएर गलत भन्यो होइन, सुन यता कुरा सुन्नु न दिदी, रोक्नु न, तिमी आवेशमा आएर गलत भन्यौ होइन, अब तिमीले यो भन कि मैले आवेशमा आएर गलत भने, मेरो गल्ती भयो, सरी, अब यस्तो हुँदैन भने भ्याइहाल्यो त।
ठ्याक्क त्यति मात्रै हो मेरो है, त्यति मात्रै। मैले भनिसकेँ त, मैले भनिसकेँ त, मैले बुहारीको लागि, यता सुन है, होइन होइन होइन, मलाई पनि त्यो रहर छैन, दुनियाँसँग बाँच्नलाई रहर छैन होइन क्रिस ब्रदर।
हामी यहाँ तिम्रो ब्रोडमा आएर तिमीलाई गाली गर्न त रहर होइन नि त यार।
मैले अघि भनिसकेँ, जेबी ब्रदरले सुन्यो होला, को कोले सुन्यो, मैले त्यो गरेको मेसेज गलत हो, बुहारीलाई ब्लेम लगाएर मैले गरेको हो, त्यसको लागि बुहारीसँग मैले मनदेखि सरी भनिसकेँ, सरी माग्छु होइन। त्यो त्यस कारणले को को कस कसको मन दुखेको छ सबैजनालाई मेरो तर्फबाट सरी होइन भनिसकेँ मैले होइन।
बुहारीसँग होइन, सबै आइजे फ्यामिलीमा सरी होइन, बुहारीलाई पनि सरी, भाइ बहिनीलाई सबै आइजे फ्यामिलीलाई
हेर है
जो जसलाई
सरी भन्नु
एलएफडी
त्यसको कारणले
सकिन्छ कि।
ब्रदर हेर, तिमी पनि हाम्रो ब्रदर हौ, म पनि तिम्रो साथी हौ, तिमी पनि हाम्रो साथी हेर, हामीले तिमीलाई गाली गर्नलाई होइन हामी आएको, बुझ्यौ बुझेनौ? तिमी पनि होइन मान्छे रिसाउँछ, तिमीलाई केही उठ्यो तिमी रिसाएर लेख्यौ, म्यासेज लेख्यौ, बस खलास। त्यसलाई तिमीले के भन भन्दाखेरि मेरो अब म रिसाएँ, मैले गल्ती भयो सरी, आयुजेलाई सरी, आयुजे फ्यामिलीलाई सबैलाई सरी, अबदेखि यस्तो हुँदैन।
भनिसकेँ त, मैले भनिसकेँ त, मैले भनिसकेँ। त्यो मैले गरेको बुहारीको लागि हो, बुहारीलाई पनि बुहारीको त मेरो तर्फबाट बुहारीलाई सरी भनिसकेँ।
अनि
त्यसबाट जो जसलाई पनि मन दुखेको छ मेरो तर्फबाट सबैलाई सरी।
त्यही हो हेर ब्रदर, हामी यहाँ होइन, हामी तिमीलाई गाली गरेर
ओके, त्यो खर्च पैसा
के अरे यस्तो भन कि भाइ, भाइ
हाम्रो फाइदा पनि छैन होइन,
गाली त यस्तो
तिमीले सरी भन्न केही
त्यही हो,
क्रिस ब्रदर, त्यो मैले सरी भनिसकेँ त हो जेबी ब्रदर,
जाँदैन, सुन है भाइ, जाँदैन। तिमीले आइजे फ्यामिली होइन, बुहारी भाइ लगत सबैलाई सरी होइन, गल्ती भयो, मैले गल्ती गरेको छु, एकचोटि माफी माग्न भन, त्यो सक्यो कि, धेरै लामो कुरै नगराउन।
होइन देवी दाइ म बोलौँ,
सरी भनिसकेँ त, के 10 चोटि भन्नुपर्छ, एकचोटि भनिसकेँ त मैले।
त्यही हो के।
दाइ म बोलौँ कि नबोलौँ?
कति बेला भन्यो हामीले त खै सुरुमै आएछौँ, खै सुनेकै छैन, तिमीले आफैले
त्यो अहिले भर्खर भने यार, मैले अहिले भर्खर भनिरहेको छु।
तिमीले राम्रोसँग ल
ल मैले त्यो गरेको म्यासेज सुन, यता सुन है, मैले त्यो म्यासेज गरेँ है, त्यो म्यासेज बुहारीलाई असर पर्ने म्यासेज थियो, मैले गरेँ।
ल भन ल।
त्यो म्यासेजले बुहारीलाई दुखेको, मन दुखेको छ, त्यसको लागि म सरी भन्छु होइन। त्यो म्यासेजले जति पनि मान्छेहरूलाई मन दुखेको छ, जति पनि मान्छेहरूलाई चाहिँ दुःख लागेको छ, उहाँहरूलाई पनि मेरो तर्फबाट सरी, बस खतम
यस्तो दाइ यहाँ म अब
अनि अब एकचोटि चाहिँ हाम्रो बुहारीको लाइफमा आफू त नजिक छ नि त, सुन न एलएफडी, तिमी के नजिक छौ हेर है, तिमी किनकि होइन तिमी पनि पुरानी, हामी पनि पुरानो होइन, तिमी पनि राम्रो सपोर्टर हो कि, हामीलाई थाहा छ, हामीले विश्वासै गरेको छैनौँ कि।
कुरा है।
एकचोटि बुहारीकोमा जाऊ है, बुहारीकोमा गएर भनिदेऊ ल प्लिज यार ब्रदर है, झ्याउ हुन्छ
हेलो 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 हेलो।
एकछिन है,
क्या।
मैले त्यही भनेको छु, मैले अघि पनि भनिसकेँ, मैले
एकछिन एकछिन है, हाम्रो के अरे हाम्रो उसलाई आर्यनलाई बोल्नु त एकछिन, आर्यनलाई, आर्यन त्यो
ल आर्यन
बोल्नु आर्यन
चुप लगा, आर्यन बोल, आर्यन एक
ब्रदर।
मैले भन्नु खोजेको नि हाम्रो एलएफडी दाइ,
मिनट।
एकछिन एकछिन एकछिन, मलाई एक मिनट बोल्न दिनु न, एक मिनट, एक मिनट मात्र अहिले।
अब बित्यो बुहारी रुयो, एकछिन है दाइ म पनि बोल्छु ल, हामी पनि अब आइजे फ्यामिलीकै हो, सरी फर that होइन।
ल ल ल, हुन्छ हुन्छ।
बुहारी रुयो, रुइसक्यो, तपाईँले सरी भनेर त्यो बुहारीको त्यो आँसु फर्किन्छ भन्नु त? फर्किन्छ?
आर्यन ब्रदर तपाईँ एकैछिन है, एकैछिन ओम दाई, एकैछिन एकैछिन।
म एक मिनट मात्रै बोल्छु कि, एकछिन मलाई एकछिन बोल्न दिनु त।
आर्यन ब्रदर तपाईँ त्यो दिन लाइभमा थियो हो, बुहारीको लाइभमा थियो?
ओ दाइ म त्यही लाइफमा हेरेर बस्ने मान्छे हो।
कुरा सुन हो, तिमी लाइभ थियौ नि त्यो, त्यहाँ मैले कमेन्ट गरेर रोको बुहारी, तिमी भन ल,
अनि तपाईँले यहाँ सुन्नु अर्को कुरो, यहाँ कुरा अर्को कुरा सुन्नु
ए
तिमी
दाइ,
पख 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 पख, ए पख त भाइ, हेर भाइ, चुप लगा, 1 मिनट चुप लगा, ए चुप लगा, दाइ आउनुपर्छ, दाइसँग बोल एकछिन, दाइ आउनुपर्छ।
भन एकछिन एकछिन, मैले कमेन्ट गरेर बुहारी रोको हो। होइन, मान्छेले के भन्न खोजेको के त? अनि बुहारी रोयो भने मैले रोएको हो बुहारीलाई?
म एउटा क्वेसन मात्रै गर्छु कि एलएफडी ब्रदरसँग।
ओम दाइलाई बोल्न देऊ न यार एकछिन।
ओम दाइसँग बोल्नु।
हजुर दाइ, हजुर भन्नु न।
मैले भन्न खोजेको त्यो कमेन्ट गर्नुको अर्थ के हो? तपाईँले के के दिनुभएछ भाइ बुहारीलाई के दिनुभएछ?
मैले केही दिएको छैन, मेरो समय दिएको थिएँ दाइ मैले।
अनि के दिनुभएको छैन अनि त्यसरी कमेन्ट गर्ने हो?
होइन, त्यो दिएँ भनेर त्यो धम्की दिन नआए हुन्छ है दाइ।
त्यो कमेन्ट
मैले म तपाईँसँग
ओ दाइ,
धम्की होइन, मैले तिमीलाई चाह्यो भने त्यो जे
सम्बन्ध पनि छैन, केही छैन।
भाइ भाइ
पनि गरिदिने
मैले दिएँ भनेर त्यो
दाइलाई रेस्पेक्ट गर भाइ, धम्की दिन
त्यो कारण मैले
होइन होइन होइन,
नभन भाइ।
तरिकाले कुरा गरिरहेको
ओइ त राम्रोसँग बोल है, त राम्रोसँग बोल है एलएफडी,
त्यो क्वेसनको एन्सर देऊ भाइ। दाइलाई रेस्पेक्ट गर भाइ,
तिमी को हो र मेरो अगाडि
मैले बोलिरहेको छु,
दाइलाई रेस्पेक्ट गर।
त एक मिनट
सबैसँग राम्रोसँग बोलिरहेको छु क्या।
दाइले जे सोधेको त्यही भन के, बढी
त्यहाँ त्यसरी कमेन्ट गर्ने हो?
बोल है, राम्रोसँग बोल है भाइ।
कुरा नगर भाइ।
दाइ के दिएछ भन्नु मतलब के त अनि? मैले टाइम दिएँ होइन, उनीहरूलाई
अनि के दिएको छौ के त्यसरी
ए धम्की दिने कुरा नगर है भाइ।
सपोर्ट गरेको होइन, टाइम दिएँ होइन,
भाइ
बोकेर त्यसरी भन्ने हो तिमीले
पैसा दिए मात्रै कमेन्ट गर्न मिल्ने हो?
ओम दाइले जे सोध्नु त्यही भन भाइ। ओम दाइले जे भनेको छ नि त्यही सोध्नु के, दाइसँग राम्रो कुरा भाइ।
ल ल भयो, साइलेन्ट बसौँ न, दाईसँग राम्रोसँग कुरा। ल ल दाई सोध्नु न, सोध्नु, हामी नबोलौँ न।
होइन, मैले भन्न खोजेको त्यसरी कमेन्ट गर्ने हो, अर्कालाई त्यसरी ब्लेम लगाउने हो? के उसले मागेछ मलाई यो पैसा दियो भनेर, मलाई पैसा दियो, म यहाँ कमाउन आएको छु, म माग्न आएको छु भनेछ।
ओके ओके, मैले त्यो गरेँ दाइ, मैले त्यसको लागि सरी पनि भनिसकेँ होइन, मैले त्यो गरेँ, मैले त्यसको लागि सरी पनि भनिसकेँ।
होइन ठिक छ, त्यो सरी ठिक छ।
तपाईँले आएर के भन्नुभयो भनेपछि तपाईँले के दिएका छौ र तिमीले भन्नुभयो कि त्यो दिनेको मतलबै छैन नि दाइ, होइन दाइ?
होइन के सोचेर यो कुरा के सोचेर बोल्यो त्यो त भन्न, एक्सप्लेन गर न यो ठाउँमा। होइन एउटा यो ठाउँमा एक्सप्लेन गर न,
मैले के दिएको छैन, त्यो के दियो भनेर होइन नि त क्वेसन गर्ने।
अरे भाइ यार, दाइलाई बोल्न देऊ न पहिला भाइ यार, दाइलाई बोल्न देऊ न, अनि त्यसपछि तिमी बोलाउला कि।
त्यसरी बोल्नुको कारण के हो?
ओम दाइलाई बोल्न देऊ कि, पालो पालो बिस्तारै टाइम छ।
होइन मेरो एउटा मात्रै क्वेसन छ कि त्यो किन त्यसरी बोलेको त्यहाँ, त्यसरी किन कमेन्ट गरेको? त्यो पैसा पुग्यो अरे, यो भयो त्यो भयो, त्यो त्यसरी कमेन्ट गर्ने हो कसैलाई? त्यसरी ब्लेम लगाउ, उसले माग्न आएको छ कसैलाई? कसैलाई आफ्नो मनले माया गरेर दिने हो कसैलाई?
दाइ मलाई कस्तो लाग्यो भनेपछि यता सुन्नु है,
त्यसरी ब्लेम लगाउ।
यसको उत्तर सुन्नु दाइ। मलाई के लाग्यो भनेपछि हिजोको दिनमा भाइ बुवाले होइन सबै मान्छे एउटै हो भनेर सबैलाई कति रिस्पेक्ट गरेर यतिसम्म यहाँसम्म ल्याएको मान्छेहरूले अहिले चाहिँ एउटा आउँछ एउटा जान्छ, बाल मतलब भएन भन्ने भन्न खोजेको के त अनि?
यस्तो दाइ म भन्छु यसको यहाँ।
त्यो किन होइन होइन त्यो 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 कुरा निस्क्यो कसरी? त्यो पहिला सुरुदेखि सोच न। होइन ल ठिक छ, मलाई सपोर्ट गर्न मन छैन भने म हाइट भएर बस्ने, चुप लागेर बस्ने हो नि।
हो,
त्यहाँ कसैले त्यहाँ भनेर म यसरी छोड्छु यसरी आउँछु त्यसरी भन्ने हो त नि। त्यस्तो कुरा
मैले भनेकै छैन छोड्छु भनेर कहिले, मेरो मैले छोड्छु भनेर कसैले सुनेको छ?
होइन अब ल तिमीले भनेको छैन भने तिमी किन आयो यसरी अगाडि? जसलाई भनेको छ त्यो मान्छेले आयो आउँदै आएन, तिमी किन आयो अगाडि कमेन्ट गर्न? अरू कोही कमेन्ट गरेछ?
कमेन्ट गरेको छैन दाइ, मैले कमेन्ट गरेको छैन, मैले मेसेज गरेको थिएँ होइन
अरू मान्छेले त गरेको छैन नि।
सोध्नु न उसलाई कसको अन्डरमा चलेको छ यो भनेर, यो कसको अन्डरमा चलेको छ यो भनेर सोध्नु न एकचोटि।
उसलाई। म आफ्नै अन्डरमा छु आर्यन ब्रदर, म आफ्नै अन्डरमा छु, म कसैको अन्डरमा चल्ने मान्छे।
तपाईँको अन्डरमा हुनुहुन्छ भने त्यो कमेन्ट लेख्ने तपाईँको हिम्मत कसरी आयो ल भन्नु?
अनि के सोचेर त्यो कमेन्ट गरेको होइन?
म हिजो
तिमीहरूले बनाइदिएको हो आयुषलाई?
होइन मेरो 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 क्वेसन त्यो मात्रै हो के।
तैँले बनाइदिएको आयुषलाई?
मेरो कमेन्ट मैले त मेरो क्वेसन एउटा मात्रै मेरो क्वेसन यति मात्रै।
दाइ हामी त के अरे आइस एलिजाबाट हामीले जोइन भएर आइज फ्यामिली भएको ल, त्यो के अरे त्यो के अरे जे पाए त्यो लेख्नु पाउँदैन नि। तपाईँ सपोर्ट गर्नुहुन्छ, it's fine.
यस्तो यस्तो गरौँ के, पहिला सुन्नु न, ओम दाइले सोध्नुहुन्छ, भाइले चाहिँ जवाब दिन्छ के कुरा हो। ओम दाइको कुरा सिद्धाएपछि अरू बोलाउँला कि, ओम दाइलाई सिद्धाउनु दिनु त कुराहरू।
होइन होइन मेरो एउटा त्यति मात्रै क्वेसन हो कि उसले त्यो बोल्नुको कारण के, किन बोल्यो? कसैले बोल्न लगाएको हो कि आफ्नो मनले त उसको त्यति दिमागै छैन कि त्यति आफ्नो मनले त्यति बोल्न सक्छ होइन? म त डाइरेक्टै भन्ने हो कि म मुखमा बोल्ने मान्छे हो, म साइडमा कसैले
दाइ मसँग सुन्नु, मसँग धेरै दिमाग छ दाइ। म मुख खोल्यो भनेपछि यहाँनिर सबैजना आउँछ होइन, कुरा सुन्नु, यहाँनिर सबैजना आउँछ है, मैले मुख खोल्यो भने सबैजना आउँछ।
त्यो त हेरिसकेको छ नि, हेरिसकेको छ सबैले सबै।
ल खोल नि त, मुख खोल, ल मुख खोल नि त, मुख खोल न त, हामीले चाहेकै यही हो।
लिएर आउनु पर्यो, लिएरै आउनु पर्यो लिएर आउनु पर्यो, यहाँ लिएरै आउनु पर्यो नि, लिएरै
ल मुख खोल ब्रदर, मुख खोल, ल ल मुख खोल।
चाहिएको अरू केही चाहिएको होइन।
आउनु पर्यो यहाँ।
एकजना बोल्नु न, कति बोले प्याच प्याच लाएर दाइलाई बोल्न दिनु होइन, बोले बोले गरिरहन्छ।
किन यसरी किन कुरिरहेको? होइन यहाँ लिएरै आउनु पर्यो नि, सबैले लिएरै आउनु पर्यो नि यहाँ।
होइन। त्यही त नि, अब त्यो धेरै कुराहरू अगाडि बढाउनु छैन होइन
किनभने यस्तो हुनुको यहाँ हेर है, मैले के के गरिरहेको छु के गरेर कसैलाई थाहा छ? कसैलाई थाहा छैन नि। मैले अहिलेसम्म के बोलेको छु कसैको बारेमा? मसँग कुरा हुन्छ कुरा हुँदैन आफ्नो ठाउँमा छ होइन। म आफ्नो पर्सनल, म यस्तो मेरो के छ भने आइजे फ्यामिली, म कसलाई सपोर्ट गर्छु कहाँ सपोर्ट गर्छु त्यो मेरो पर्सनल मेटर हो होइन। तर म कसैको बारेमा के बोल्न जान्छु कतै? म डेली लाइभ आउँछु, 5 मिनट 10 मिनट 15 मिनट आउँछु लाइभ, आफ्नो तरिकाले हाई हेलो, जसले मलाई उताबाट हाई हेलो गर्छ म रिप्लाई दिन्छु। अर्काको विषयमा कुरा गर्छु, आइजे फ्यामिलीको विषयमा पनि मैले कुरा गर्दिनँ होइन, किनभने सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ होइन। तर त्यो त्यसरी बोल्ने होइन नि, त्यसरी बोल्दाखेरि एकछिन एकछिन मेरो कुरा पहिला सकिन देऊ न त्यसपछि।
दाइ। यता सुन्नु है, यो हर यता सुन्नु है, हर आइडलको फ्यान पेजहरू हुन्छ है, यता सुन्नु, हर आइडलको फ्यान
सुन
होइन त्यो ठिक
पेज
न भाइको,
छ, मेरो
हुन्छ, हर आइडलको फ्यान
दाइको कुरा सुन न
भनाइ के
पेज हुन्छ है
भाइ, चिल्लो बस न भाइ, दाइको कुरा सुन कि पहिला।
भने के, किनभने अब जसले भाइ बुहारीलाई माया गर्दै आएको छ उसलाई त मन दुख्छ नि, मन के त्यस्तो कुरा त डाइरेक्ट ब्लेम लगाएको रहेछ, पैसा कमायो रे, पैसा कसले दिएको छ पैसा? उसले त माग्न गएको छैन त्यहाँ, मलाई पैसा देऊ, मलाई गिफ्टिङ गर, मलाई सपोर्ट गर भनेछ कसैले? दुईजना मध्येमा कसैले के भनेछ कसैलाई? तर त्यसरी त्यहाँ त्यो ब्लेम लगाउने होइन नि कसैले पनि।
होइन भन् त आयुषलाई।
ल म निस्किन्छु यहाँबाट, तपाईँहरू कुरा गर्नु, क्वेसनको तपाईँहरू एन्सर माग्नु पर्छ ल।
तल बस्छु बरु मन
ल के ओम दाईको एन्सर दियो त भाइले?
त्यही त भनेको होइन, मन पर्छ बस्ने हो, मन पर्दैन जाने हो क्या, त्यस्तो नगर। तैँले बनाइदिएको आइडल होइन है आयुषले चाहिँ है, सिधै भनिदिन्छु म है, म त राम्रोसँग बोल्न आउँदैन, म सिधै
आयुष एलिजाले चाहिँ फर्म गरेको चाहिँ आइजे है, अरू केही होइन। भाइ बुहारीलाई नराम्रो भन्दा पनि हामी
है। मनपर्छ बस्ने हो, मन पर्दैन साइड लाग्ने हो के, त्यस्तो जेपिटी बोल्ने हो
ल अब के म अब रियानलाई बोलाउनु दिउँ, त्यसरी रियानलाई बोलाउनु दिउँ त, आर्यन ब्रदर उसको बोलाउनु दिउँ त, अनि त्यसपछि हामी बोलाउँला, लास्टमा हामी बोलाउँला।
भन्दा पनि जे पनि बोल्ने हो।
होइन। हाम्रो एलएफडी दाइ, हामीले आइजे बनाएको कि आइस र एलिजाले चाहिँ आइजे फर्म गरेको यहाँ? ल भन्नु त।
भाइ यता सुन है, त्यो जुन कामले कुरा
तपाईँ त यताउताको कुरा होइन, डाइरेक्ट कुरा गर्नु न।
के अरे एलओडी भाइ जोइन त परीलाई
सुन, कुरा सुन, जुन कुरा सुन न, जुन कामले मैले लाइभ खोलेको, जुन चिज जुन कुरा मैले क्लियर गर्न लाइभ खोलेको त्यो कुरा गर है।
ए मोडहरू परीलाई पठाउनु त माथि, परीलाई
कसले आयोजक बनायो, कसले आयोजक बनाएन, कसले कति गर्यो, कसले चाहिँ पैसा दियो, कसले दिएन, त्यो
हामीलाई भनेर हुँदैन के, हामीलाई भनेर हुँदैन।
हामीलाई होइन नि त, यो
भन्दा पनि
तैँले एलिजालाई माफी माग्नुपर्छ, एलिजालाई माफी माग्नुपर्छ।
सबैजना चाहिँ मन पऱ्यो कि
भिडियो बना, रोडमा जा है। बाहिरको मान्छेले त के गर्दैन भने तिमीहरू घरको मान्छेले के गर्नु खोजेको यो?
एउटा भिडियो बनाएर माथि एउटा हाल्नु पर्यो। ए मुडोहरू माथि पठाउ न, म परी दिदीलाई।
एउटाले बुहारीले चाहिँ सानो गल्ती गर्यो भनेर त्यो अरूलाई भन्यो भने यसरी गर्ने हो।
ल आउनु त माथि आउनु त, परी माथि आउनु त,
होइन बुहारी त्यस्तै छ
यो त
परी सिस्टर माथि आउनु।
होइन, सबलाई थाहा छ त होइन, त्यसमाथि रियाक्सन गर्नुपर्छ भन्ने छ।
यदि तपाईँले माया
को हो तिमीहरू
यस्तो गर भाइ, अब होइन यस्तो गर भाइ, सरी मागेर एउटा भिडियो बनाएर हालिदियो, एउटा पोस्ट गर होइन, पहिलो कुरा एउटा है,
गरेको भए, यदि तपाईँले माया गरेको भए यसो गर्ने
त कसको अन्डरमा चले हो भन्न पर्यो होइन।
सरी मागेर एउटा पोस्ट गर। अहिले पनि तिमी सरी मागिरहेको छौ होइन, सरी मागेर एउटा पोस्ट गरिदियो कि एउटा भिडियो।
किस्नेलाई पनि ल्याउनु पर्छ यसले होइन, किस्ने भने किस्ने कहाँ छ, किस्नेलाई पनि ल्याउनु पर्छ।
आर्यन ब्रदर तपाईँ यता सुन्नु है, न मसँग सुन्नु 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 है,
हेर ब्रदर, म होइन तिमीलेसँग म रिसाएको होइन है, तर तिमीले जुन काम गर्यो नि त्यो गलत काम गरेछ है, त्यसलाई म सही मान्दिनँ है।
त्यो गलत हो। मैले सही हो भनेको छु र गलत हो भनेको छैन मैले,
दाइ, तपाईँले गलत गरिरहनु भएको छ अनि अझै तपाईँ नै उयो गर्ने,
होइन?
ऊ एलओडी
रियान ब्रदर
त्यसलाई गर्नु परेन।
भाइ, एलओडी भाइ हाम्रो परी दिदी सिस्टरलाई सोध्दैन त ल एकचोटि
हजुर
कुन हो एकैचोटि दाना बोल्नु कि एकैचोटि धरा ए रियान भाइ तिमी
एकछिन है, मैले होइन
तिम्रो ल
एकैचोटि।
आर्यन
सिस्टरलाई।
म राम्रोसँग बोल्छु है,
ल
ब्रदरलाई भन्न लागेको थिएँ कि मैले यता सुन है, न किसन दाईको न डिजे दाईको मसँग नम्बर छ, न वाट्सएप छ, न इन्स्टा छ, न टिकटकमा अहिले छ मेरो है, क्लियर कुरा।
भन।
त्यसपछि तपाईँले जुन कसम खुवाउने हो खुवाउनुहोस्, अगर ग्रुप छ भनेर तपाईँले गर्नुहुन्छ, तपाईँले देख्नु भएको छ भने त्यो ग्रुप छ भनेर तपाईँले त्यो देखाइदिनु होइन। छैन भनेपछि मसँग कसैको न नम्बर छ, न वाट्सएप छ, न इन्स्टा छ, न टिकटकमा छन् अहिले उनीहरू है। मसँग मैले सबलाई अनफलो गरिदिइसकेको छु, सबलाई चाहिँ हटाइदिइसकेको छु, किनकि मलाई उनीहरूलाई पर्दाखेरि म बोलेको अगाडि गएर उनीहरूलाई पर्दाखेरि मैले गरेको हो, तर अहिले मलाई पर्दाखेरि उनीहरू लुकेर बसे, मेसेज गर्दा मेसेजको रिप्लाई दिएनन् होइन। त्यसपछि मैले सबलाई
ए तपाईँलाई
आयो त कुरा
अनफलो काम बुझ्यो नि।
भएको म्यासेज गर्दाखेरि
त आयो नि त, कुरा त आयो नि त, चल्न त चलाएर रहेछ नि त कसैको अन्डरमा। एकछिन रायन ब्रो, एकछिन होइन, तिम्रो म्यासेज हेर्दैन अरे, रिप्लाई दिँदैन अरे भनेको मतलब के हो?
कसको अन्डरमा छ नि, कसको अन्डरमा? मैले मेसेज गरेको कुरा है, म वाट्सएपमा म कोसँग है कुरा सुन है,
होइन त्यो हेर है, यो डिजे को हो, डिजेलाई पनि चिन्दिनँ होइन, यो किस्नेलाई चाहिँ म चिन्छु होइन, यसलाई एक दुईचोटि मैले देखेको छु।
म त कसम मैले तपाईँलाई
तिमीले लिएर होइन, यो गलत यस्तो छ नि, यो नेगेटिभ कुराहरू चाहिँ यो हटाउनु पऱ्यो होइन, यिनीहरूले धेरै गरिरहेछ यो कुराहरू सिधौ तिमीहरूले होइन, तिमीहरूको उसमा ग्याङमा कतिजना छ थाहा भएन है, तर यस्तो नचाहिने कामहरू चाहिँ नगर। मनपर्छ भने बस होइन, तिमीहरूलाई welcome छ आयोजमा होइन, सपोर्ट गर क्या होइन, थाहा छ होइन उनीहरूको बानी कस्तो छ है,
होइन होइन, म यस्तो हो कि मलाई मन परे आउन मिल्यो, मन पर्दा नपरे आउन मिलेन, तर ग्रुप छ भनेर त्यो नगर्ने कुरा के, म कसैसँग पनि छैन के।
तर भन्न पाएन क्या, जे पाए त्यही भन्न पाएन। कति पैसा खर्च गरे जस्तो भन् त, कति पैसा दिएछ अहिलेसम्म भन् त?
पैसाको कुरै भएन नि यहाँ, कसले पैसा खर्च गरेको छ? तपाईँले गरेको छ?
तर त त्यो आएन भाइ, म्यासेजले
कसले गरेको छ?
होइन मैले 1
भन्नु खोजेको।
मैले भने के हो भनेपछि उनले चाहिँ एकजना यता सुन, एकजना गए अर्को आउँछ भन्नेको
रुपियाँ नि गरेको छैन, तर मैले त भनेको छैन नि त्यस्तो, मैले त भनेको छैन नि त, मैले त भनेको छैन नि त।
ल
हिसाबले मैले
ओए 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 भाइ,
लेजेन्ड माथि आऊ, लेजेन्ड लेजेन्ड
बुवाले भनेको हिसाबले हो कि।
लेजेन्डलाई पहिला परी त माथि, लेजेन्ड अनि परीलाई।
लेजेन्ड माथि आऊ, लेजेन्ड लेजेन्ड आऊ माथि।
दुईजना सिट खाए म जान्छु तल त्यसो भए ल पऱ्यो जानु।
ए तिमी बस, हाम्रो रायन भाइ जान्छ, रायन भाइ फेरि तल बस भाइ एकछिन।
होइन होइन राई भाइ, उसलाई कति क्वेसन गर्नु छ क्या, उसको मनमा पनि छ, बोल्न देऊ न यार उसलाई पनि होइन, उसले नराम्रो काम गरेको छ क्या, बोल्न दिनुपर्छ क्या सबलाई, चित्त नबुझेको कुराहरू है।
ल ल ल बोल्नु बोल्नु, होइन होइन बोल्नु न, मैले गलत गरे हो, त्यही हो, मैले गलत गरे भनेको त्यो मेसेज गरेको त्यो सुनेको छु मैले।
तिमीले गरेपछि तिमीले सुन्न पनि सक्नुपर्छ क्या, तिमीले गलत काम गरेको हो सुन्न पनि सक्नुपर्छ तिमीले।
क्रिस ब्रदर के अरे आर्यन ब्रदर
यस्तो गर के एलएफडी ब्रदर, हेर सुन, हेर अब यता कुरा सुन, तिमीले तिनीहरूलाई पढ्दाखेरि तिमीले हामीले सपोर्ट दिएको, सुन न, तिमीले पढ्दा तिनीहरूलाई पढ्दा तिमीले सपोर्ट दिएको रहेछौ है, दिएको, अनि तिमीलाई पढ्दा उसले दिएन भनेर अहिले भन्यौ, तिमीले म्यासेज गर्दा म्यासेज उठाएन भनेपछि केही न केही त छ।
खै लेजेन्ड ब्रो आउनु त,
हेर ब्रदर, तिमीले यो त आफ्नो मुखले भनेको नि त।
मेसेज यता सुन, मेसेजको कुरा हेर, मैले मेसेज कसलाई गरेँ भनेपछि म जुन बेलामा यो उमेश ब्रदर पनि थियो त्यो उसमा है, ग्रुपमा उमेश थियो, आशीर्वाद थियो, कुरा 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 सुन, म क्लियर बताउँछु नि।
अँ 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 नाइ नाइ, अहिले अहिले
उमेश थियो, आशीर्वाद थियो, जेबी थियो, तुलदाई थियो त्यसमा, त्यसपछि यो के अरे मगर भाइ भन्ने थियो।
ल ल भन।
त्यति बेला हामी जुन बेला त्यो हामीले त्यो उ गरिराखेको थियौँ त्यो बेलाको ग्रुप थियो। त्यो ग्रुपमा हटिसकेपछि चाहिँ सिङ्गलमा मैले अस्ति भर्खर तुलदाईलाई भनेको थिएँ, दाई यस्तो यस्तो भयो अनि यस्तो यस्तो भयो, म के गरौँ भन्दाखेरि तुलदाईले जवाब दिएन। त्यसपछि जेबीलाई मैले मेसेज गरेँ, जेबीले तिमीले आएर सरी बोल्नुपर्छ, तिमीले गर्नुपर्छ भने जेबीको नम्बर पनि त्यहीँ थियो, मैले त्यहाँ गरेँ होइन। बाँकी अरू कसैलाई पनि गरेको छैन, जेबीलाई पनि थाहा छ, जेबी यहाँनिर छ होइन। त्यो हो, मैले अरू कसैलाई पनि गरेको छैन।
लेजेन्ड।
मैले भन्न खोजेँ हिजोको दिनमा तुलदाईलाई मैले त्यत्रो त्यत्रो सपोर्ट गर्दाखेरि आज आउँदाखेरि ऊ मान्छेले गरेन के।
के अरे सुन सुन भाइ, लेजेन्डलाई जोइन गर लेजेन्डलाई।
खै त लेजेन्ड भाइ, लेजेन्ड ब्रो आउनु न,
किन तिमीहरूले यस्तो गर्छ यार? जोइन गराउन, रिक्वेस्ट आएको देखाउँछ नि त, मोडहरूले देखाउँछ होइन, होस्टले देखाउँछ।
यो साला मोडहरू माछा मुख चाट्न पर्ने हो कि के हो? मोडहरू दुई तिनजना मोड छ यार, पठाउनु त मान्छेलाई।
आउनु आउनु आउनु,
लेजेन्ड कुल भएर कुरो गर ल, उसले राम्रै कुरो गरिरहेको छ, कुल भएर कुरो गर ल।
welcome welcome.
होइन, म त कुल हो कि, म सुतेको क्या।
अब धेरै कुरा नै गर्नु पर्यो होइन, उसले सरी मागेर एउटा भिडियो बनाउनु पर्यो होइन।
यस्तो हो कि अब सबै कुराहरू भइसक्यो होइन, सरी सरी भइसक्यो।
एकैछिन ल, एकैछिन म बिजी भएँ, बोल्दै गर्नु ल।
कति बोल्छौ हो तिमी? बोले छैन यति बेलासम्म?
अब तिम्रो यहाँ सुन भाइ, अब चाहिँ धेरै कुरा नगरौँ होइन, सरी बनाएर एउटा भिडियो बनाएर हाल पोस्ट गर होइन।
यो तुल दाई सुल दाई यो भयो त्यो भयो फल्ना भयो ढिम्काना भयो कुरा नगर ब्रदर होइन। तिमीले गलत गरेको छौ, किन गर्यौ त्यो? के को लागि गर्यौ, किन गर्यौ? तिमीले पैसा कति दिएको छौ, कति इन्भेस्ट गरेको छौ तिमीले भन त? अनि माया गर्ने ट्रु सपोर्टर, माया गर्ने मान्छेले कहिल्यै पनि आफ्नो औकात देखाउँछ, त्यतिसम्म निचसम्म चाहिँ त्यतिसम्म सोध्छ। सुहाउँछ तिमीलाई त्यस्तो कुराहरू गर्नलाई? लाज लाग्दैन अलिकति? अनि रियल सपोर्टर हो, पुरानो सपोर्टर हो, माया गर्छ अरे, अनि तिम्रो माया त्यही हो?
सुनेको होला, गइदिएला होला राहुलले।
मुखले चाहिँ एउटा बाहिर देखाउने दाँत एउटा, भित्र चबाउने दाँत एउटा गरेर हुन्छ ब्रदर? त्यस्तो हुँदैन नि यार। रियल माया भनेको रियल माया हुन्छ के। मान्छेलाई यहाँ कसैलाई कोही कसैलाई एउटा कुरा चित्त बुझ्दैन चित्त बुझ्दैन भने थुपुक्क छोडेर जाने हो होइन, टाटा बाई बाई भन्ने जाने हो, न कि उसलाई पछाडिबाट चाहिँ उसको खेदो खन्ने, उसलाई चाहिँ नराम्रो भन्ने, नेगेटिभ बनाउने, भित्रभित्र पोलिटिक्स गेमहरू खेल्ने। त्यो नि ब्रदर, तपाईँ जस्तो सपोर्टर करोडौँ छन्, हजारौँ छन् के। तिमीहरू त ब्रोडमा चढेर बोल्छौ होइन, हाँसो मजाक गर्छौ, तर भ्युवर्समा पछाडिहरू कति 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 सपोर्टर छन्, उनीहरूले कहिले पनि केही मागहरू केही भाउहरू खोजेको छ? उनीहरूले कहिले पनि खोजेको छ? तिमीहरू ब्रोड चढेर होइन बस्छौ, दिनराति बस्छौ, सपोर्टर हो भन्छौ, त्यो ब्रोडमा चढेर बस्ने मात्र सपोर्टर हुन्छ? कति यहाँ कति भ्युवर्सहरू छ, कति मान्छेलाई चित्त बुझेको छैन, उनीहरूको कुरा कसले बुझ्ने? भ्युवर्सको कुरा सुन्नु पर्दैन, मेन भनेको भ्युवर्स होइन। यहाँ माथि मान्छे, यहाँ अहिले यहाँ 9जना मात्र मान्छे, हामी मात्र हो। कति मान्छेले के के भन्न मन लागेको होला, के के कुराहरू गर्न मन लाग्यो होला, कति रिस होला मान्छेलाई। त्यस्तो पनि हुन्छ। भाइ बुहारी भनेर हिँडिसकेपछि, माया गरेर गरिसकेपछि लास्टमा आएर त्यो केही कुरा चित्त बुझ्दैन भन्ने हो नि ब्रदर। अनि भित्रभित्र लगेर चाहिँ त्यो त्यस्तो डट्टी पोलिटिक्स खेल्ने होइन है। यो चोटि चाहिँ ठिक हो होइन, यो चोटिलाई अब के के भयो, कसो कसो भयो त्यो ठिक छ। नेक्स्ट टाइमबाट सपोर्ट गर्न मन लाग्छ गर्ने, जोसुकैले पनि के भित्रभित्र यस्तो गेम खेल्ने त्यो गर्ने होइन के। तिमी एडी ब्रदर मैले देखिरहेको हुन्छु, तिमी ब्रोडमा आयोजकको ब्रोड कहाँ गएर चाहिँ होइन कुराहरू गरेका हुन्छौ, तिमीलाई केही कुरा चित्त बुझेन होइन, तर पछाडि यसको पछाडि कति धेरै माया गर्ने मान्छे छन् के। त्यही पनि तिमीहरू यो ब्रोडमा आएर बोल्ने मान्छे भन्दा पछाडि चाहिँ तिनीहरू डाइहार्ड छन्, युट्युबमा गएर सङ हेर्छन् होइन, स्टिल पनि हेरिरहेको छन्, भ्युजहरू बढाउने काम गर्छन्। त्यो हो रियल सपोर्टर भनेको हो। सपोर्टर गर्छ ब्रदर, बोल्ने मान्छेले फेरि म नराम्रो भन्न खोजेको होइन, बोल्नु पनि पर्छ होइन, एडभर्टाइज पनि गर्नुपर्छ, तर रियल र फेकमा डिफ्रेन्ट भएर गर्नुपर्छ के होइन। रियल सपोर्टर र फेक सपोर्टरमा धेरै डिफ्रेन्ट हुन्छ, के को लागि र आफ्नो फाइदाको लागि र आफ्नो उसको लागि गर्ने होइन के। अनि यस्तो पनि हुन्छ, पहिला भन्ने बेलामा चाहिँ म गर्दाखेरि मलाई यस्तो पनि भएको थिएन, यस्तो हुन्थेन भन्ने, लास्टमा गएर अनि त्यो के हो त त्यस्तो यार, त्यस्तो पनि सुहाउँछ ब्रदर? सुहाउँदैन नि यार। छ्या, लाज लाग्छ तिमीलाई, कस्तो तिमीहरू यत्रो एजेन्ट मान्छे भएर होइन, त्यो 21 वर्षको भाइको पछाडि यस्तो न्यारो माइन्ड लिएर यस्तो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।